आमनासा भनेको चाहिँ यो नट भयो, सुनासा भनेको बोल्ट, फुल्लाय भनेको चाहिँ चुच्चे पेन्चिस भन्छ। आमनासा भनेको गोलोवाला हो, सुनासा भनेको चाहिँ लाम्चोवाला बोल्ट भयो, अनि आमनासा भनेको नट, सुनासा भनेको बोल्ट, यो चाहिँ फुल्लाय भनेको चाहिँ चुच्चे पेन्चिस भन्छ। एकको आन्सर 3। दुईमा हेरौँ, यहाँ चाहिँ सिमेन्टीको बोरा छ। एकमा हेरौँ त, सिमेन्ट थुगा ने फागुनी सुम्निदा भन्छ। सिमेन्ट चाहिँ चारवटा फागुनी भनेको टोकरी छ भन्छ। दुईमा चाहिँ सिमेन्ट थुगा ने फोदे सुम्निदा भन्छ। सिमेन्ट चाहिँ 4 बोरा छ। तिनमा सिमेन्ट थुगा थासत फोदे सुम्निदा, सिमेन्ट 5 बोरा छ भन्छ। चारमा चाहिँ सिमेन्ट थुगा थासत फागुनी सुम्निदा, सिमेन्ट चाहिँ थासत फागुनी 5 टोकरी छ भन्छ। यसलाई चाहिँ बोरामा गर्नु पर्यो। आन्सर चाहिँ 2। तिनमा चाहिँ थाउम थानोए फान्दे मारुल मौसुमनिका भन्छ। तलको शब्दको उल्टो कुरा के हो भन्छ। खुइग्याङ भनेको चाहिँ सहर फर्किनु, खुइसङ भनेको गाउँ फर्किनु भन्छ। एकमा हेरौँ त, खुइगोक भनेको स्वदेश फर्किनु, खुइसङ भनेको चाहिँ गाउँ फर्किनु। तिनमा चाहिँ छुलगोक भनेको देश छोड्नु, थोयोन भनेको अस्पतालबाट डिस्चार्ज हुनु भन्छ। इबोन भनेको चाहिँ भर्ना हुनु, थोयोन भनेको चाहिँ डिस्चार्ज हुनु। आन्सर 2। तिनमा चाहिँ थाउम थानोए खन्गे नुन खसुल मौसमीका तलको शब्दको चाहिँ सम्बन्ध हुने कुरा के हो भन्छ। निफ भनेको चाहिँ धारिलो पेन्चेस हो। धारिलो पेन्चेसले के काम गर्छ? एकमा खुबुरिदा भनेको चाहिँ बङ्ग्याउनु, थुदुरिदा भनेको चाहिँ ठटाउनु भन्ने हुन्छ। तिनमा चाहिँ छोइदा भनेको कस्नु, छल्दान आधा भनेको चाहिँ काट्नु भन्छ। निफको काम चाहिँ छल्दान आधा हो, काट्ने काम हो। आन्सर चाहिँ 4। पाँचमा भिनखाने खुरखाल खाजन आलमाजुन खसुल खोरोसिप्सियो गारनाको संवाद छ। आजिक फिगा खेसो पन्ने अझै पानी लगातार परिरहेको छ नि भनेर भन्छ। नाले ने हजुर आन डड भन्छ। व के भएको छैन, खुचिन्ने हो, सो रोकिएको छैन, झरी रोकिएको छैन नि भन्छ। खुचिँदा भनेको झरी रोकिनु। एकमा चाहिँ कुन्नान्ने हो भनेको चाहिँ सकिने छ नि भन्छ। दुईमा चाहिँ माछिँदा भनेको पनि सकिनु, खतम हुनु हो, माछिन्ने हो भन्छ, सकिएछ नि भन्छ। तिनमा चाहिँ आन खोचिन्ने हो भनेको चाहिँ झरी रोकिएको छैन नि भन्छ। चारमा चाहिँ स्याउन्ने हो भनेको चाहिँ रोक्नु हो। यो भनेको पनि गाडीहरू रोक्नु, जस्तै चलाउँदा चलाउँदै ब्रेक लाउनु, रोक्नु। स्याउदा भनेको खडा गर्नु, रोक्नु भन्ने अर्थ दिन्छ, बनाउनु भन्ने पनि दिन्छ। खेवैगुल स्याउस भन्ने चाहिँ कतिमा पढ्नु भएको छ नि होइन, योजना बनाइस् भन्ने चाहिँ हो, त्यो बनाउनु भन्ने कुरा पनि हुन्छ। आन्सर चाहिँ अहिले 3। छमा गारनाको संवाद छ। वैसाए वे नोत्गे वास्य, कम्पनीमा किन ढिलो हुने गरी आउनुभयो भनेर भन्छ। नाले चाहिँ थोरोए खेथोङ सागोगा नास, बाटोमा अथवा सडकमा चाहिँ यातायात दुर्घटना भएर नुजसम्निदा भन्छ, ढिलो भए छोइसङ हाम्निदा माफ गर्नुहोस् भन्छ। फेरि गाले प्रश्न गर्छ, कुरम त्यसो भए वे डर छनुवारुल आन हेसयो भन्छ, किन फोन गर्नु भएन भनेर चाहिँ भन्छ। अब के भन्नु पर्यो? मिरी भन्नु पर्यो। तपाईँले चाहिँ यहाँ आउनुभन्दा अगाडि किन फोन गर्नु भएन? एकमा चाहिँ फल्छ भनेको पहिल्यै जुन चाहिँ भूतकालको कुरा हो, भूतकालको कुरामा चाहिँ आश्चर्य व्यक्त गर्ने बेलामा चाहिँ फल्स प्रयोग गरिन्छ। मिरी भनेको चाहिँ पहिले वर्तमानमा निर्णय गरिएको कुरामा चाहिँ कुनै काम विगतमा अथवा चाहिँ पहिले नै गर्नुपर्ने हो भने मिरी हुने भयो। तिनमा चाहिँ फाङ्गोम भनेको भर्खरै, यो चाहिँ भर्खरै भन्ने हुन्छ। यो भनेको पनि विगतमा घटेको घटना अथवा भर्खरै घटेको घटना भनौँ न, भर्खरै घटेको घटनामा चाहिँ फाङ्गोम लाग्छ भने खुम्बाङ भनेको तुरुन्तै, जुन चाहिँ सोचेको समयभन्दा कुनै काम अलि छिटो हुन्छ, चाँडै हुन्छ भने त्यति बेला चाहिँ खुम्बाङ तुरुन्तै लगाउने। आन्सर चाहिँ 2। गारनाको संवाद छ। सातमा हेरौँ, छिर्यो खिगान यन्जाङ सिनगोरोल अस हेया हुनुहुँदै भन्छ। बसोबास गर्ने अवधि चाहिँ थप रिपोर्ट छिटो गर्नुपर्ने थियो। डट डट आन्नान्ने हो, डट डट बाँकी छैन नि भनेर भन्छ। नाले भन्छ अस आशय छिटो गर्नुहोस्। छिर्यो खिगानी माल्य थैमेन बसाइ अवधि समापन भयो भने फुलबब छेर्योगा थोयो भन्छ। फुलबब भनेको चाहिँ अवैधानिक बसाइ चाहिँ हुन्छ। यो चाहिँ हापबब भनेको वैधानिक, फुलबब भनेको अवैधानिक बसाइ हुन्छ भन्छ। अब चाहिँ एकमा हेरौँ, हगा सिगान भन्छ अनुमति समय, थुङ सिगान भनेको निवेदन समय भनेको निवेदन दिने समय चाहिँ आन्नान्ने हो बाँकी छैन नि भनेको यो चाहिँ बुककै क्वेसन हो, करिब करिब 57 58 यस्तैमा छ। थुङ सिगान भनेको चाहिँ निवेदन दिने समय। तिनमा चाहिँ साङदाम सिगान भनेको परामर्श लिने समय, खुन्मो सिगान भनेको काम गर्ने समय भन्छ। यो चाहिँ थुङ सिगान निवेदन दिने समय। आठमा चाहिँ इन्टरनेसरो वैगुक इलेक्सन सेन्टर इन्टरनेटद्वारा चाहिँ विदेशी मजदुर सहायता केन्द्रको तेक्वान्दो खेयोगुल इल्जङ भन्छ। तेक्वान्दो तालिम चाहिँ इल्जङ खमसेगे भन्छ। इल्जङ भनेको कार्यतालिकाको, खमसेक भनेको चाहिँ सूचना, फोर्याको हाम्निदा भन्छ, हेर्ने विचार गर्छु भन्छ। थोइगुन होए कामबाट छुटिसकेपछि थुरुल्सु इन्नुन लिन सकिने हो, यहाँ सुन्न सकिने भन्ने होइन, लिन सकिने सुअबी कक्षा चाहिँ डट डट सिन्चङ हारेको हामीले डट डट निवेदन दिने विचार गर्छु भन्छ। के इसुमेन भन्छ छ भने भनेको है, यदि कक्षा छ भने, लिन सकिने कक्षा छ भने निवेदन दिने विचार गर्छु। एकमा कुन्नादो भनेको चाहिँ सके पनि, इसदो भने भए पनि, चारमा चाहिँ कुन्नामेन सकियो भने भन्छ। आन्सर चाहिँ एक, इसुमेन छ भने भन्छ। नौमा चाहिँ यी फेजिनोन मुसन्तो सिम्निका यो सङ्केतको के अर्थ हो भन्छ। अब सिडी कर्नरमा सिडी छ, उक्लेर जाने। एकमा चाहिँ तोकबारो खासे हो, तोकबारो भन्नु र छिजेन भन्नु एउटै हो है, सिधा जानुहोस् भन्छ। दुईमा चाहिँ थुइरो थोरा खासे हो भन्छ, पछाडितिर फर्केर जानुहोस्। तिनमा चाहिँ उइरो ओल्ला खासे हो, माथितिर उक्लेर जानुहोस्। चारमा चाहिँ ओरुनचोक्रो खासे हो, दायाँतिर जानुहोस् भन्छ। यो चाहिँ उइरो ओल्ला खासे हो, माथितिर उक्लेर जानुहोस्। अब सिधा माथि हुँदैन, यो चाहिँ छड्के कर्नरमा सिडीमा उक्लिनु भनेको चाहिँ माथितिर ओल्ला खासे उक्लेर जानुहोस्। दसमा यी सारामै इरोमन मौसमनिका यो मान्छेको नाम चाहिँ के हो भन्छ। वेगुगिन थुङनोकजुङ भन्छ, विदेशी दर्ता कार्ड। तल हेरौँ, वेगुगिन भन्छ विदेशी, अब यहाँ चाहिँ नम्बर दिएको छ, थुङनोक बन्हो दर्ता नम्बर भनेर चाहिँ 77XST गोप्य नम्बर होला। सङमेङ भन्छ थर र नाम चाहिँ सुल्लु रहेछ, खोपका राष्ट्र चाहिँ उज्बेकिस्तान भन्छ, उज्बेकिस्तान रहेछ। छिर्यो छागेक बसाइ स्थिति चाहिँ फिजानमन छुयाप भन्छ, अव्यवसायिक भिजा अथवा गैर भिजा भन्छ, यो चाहिँ गैर व्यावसायिक भिजा भन्छ। यो भिजामा चाहिँ व्यापार व्यवसाय गर्न पाउँदैन, जुन चाहिँ E9 भिजा हो, हामीले जाने भनेको चाहिँ EPS मार्फत। फाल्कु इल्जा भनेको चाहिँ जारी मिति चाहिँ 2016 년 2016 सिवल 10 महिना एरेल 1 गतेको दिन रहेछ। थेजन छुरिपको ख्वाल्ली सामुसोजाङ भन्छ, थेजन भनेको चाहिँ नाम हो, छुरिपको ख्वाल्ली सामुसोजाङ भनेको अध्यागमन विभाग केन्द्र भन्छ, चाहिँ अध्यागमन विभाग केन्द्रले चाहिँ जारी गरेको रहेछ यो फिजनमन छुयाप भनेको अव्यवसायिक है, कोरियामा गयो भने चाहिँ व्यापार व्यवसाय गर्न पाउँदैन यो भिजामा चाहिँ। अब हामीलाई नाम सोधेको छ, एकमा सुल्लु इम्निदा सुल्लु हो, थुङनोङजुङ इम्निदा दर्ता कार्ड हो, फिजनमुन छुयाप इम्निदा अव्यवसायिक भिजा हो भन्छ। चारमा चाहिँ उज्बेकिस्तान भन्छ, उज्बेकिस्तान हो भन्छ। आन्सर चाहिँ 11मा थाउमिकको तलको पढेर सल्मेङ रो मात्नु खसुल मौसमनिका भन्छ, बयान गरिएको मिल्ने कुरा छान्नुहोस्। नेबोकियाक भनेको भित्री रोगको औषधि अथवा खाने औषधि छ। इन्दिखा खुइहा भनेको श्री इन्दिखाजी भनेको यङबो सेवन गर्ने तरिका अथवा प्रयोग गर्ने तरिका चाहिँ हारु एक दिनमा यी होइ भन्छ, एक दिनमा चाहिँ दुई पटक खानुपर्ने, जुन चाहिँ आछिम बिहान, अर्को चाहिँ छमसिमलाई छोडेको छ छनेक साँझको समयमा खानुपर्ने, गोलो लागेको टिक लागेको है कोरियाको। अनि सामी यो चाहिँ साइलबुन भन्छ, 4 दिनको लागि खानुपर्ने। मे प्रत्येक चाहिँ शिक्षण भनेको छ अनि सिखो भनेको छ, शिक्षणलाई गोलो लागेको छ, खाना खानुभन्दा अगाडि भनेको छ। सामसिबुन फोग्यौँ 30 मिनटमा चाहिँ सेवन गर्ने, खाना खानुभन्दा अगाडि 30 मिनटमा चाहिँ सेवन गर्नुपर्ने। इलवै एक पटकमा इलफोसिक एक चक्कीको दरले फोग्यौँ सेवन गर्नुपर्ने। तल हेरौँ मुर्याक भन्छ, मुर्याक भनेको चाहिँ झोल औषधि भनेको, झोल औषधिलाई चाहिँ हारु हानबन एक दिनमा एक पटक छागी छन् फोग्यौँ सुत्नुभन्दा अगाडि चाहिँ सेवन गर्ने भन्छ। फुरुन यागोक भन्छ, फुरुन यागोक औषधि पसल भनेर भनेको। एकमा हेरौँ हारुए नेवन यागोल मक्सुमिदा एक दिनमा 4 पटक औषधि खानुपर्छ भन्छ। एक दिनमा 4 हो होइन, 2 मात्रै हो। हारु यी होइ भनेको छ टपमै योङबमा चाहिँ जुन चाहिँ आछिम र छनेकमा खानुपर्छ। दुईमा चाहिँ फाबुल मक्के छने औषधि यो भात खानुभन्दा अगाडि अथवा खाना खानुभन्दा अगाडि यागुल मक्सुमिदा औषधि खानुपर्छ भन्छ। अब चाहिँ मे शिक्षण प्रत्येक खाना खानुभन्दा अगाडि सामसेबुन फोग्यौँ 30 मिनटमा सेवन गर्ने भन्यो भने चाहिँ पहिला औषधि खाने त्यसपछि भात खाने भन्यो भने भात खानुभन्दा अगाडि औषधि खानुपर्छ भन्नु एउटै हो। आन्सर चाहिँ 2। तिनमा चाहिँ मुरियागोल आछिमे हानबन मक्सुमिदा झोल औषधि बिहान एकपटक खानुपर्छ। बिहान हो होइन, छाकी छन् सुत्नुभन्दा अगाडि भन्यो भने बिहान त सुतिँदैन, साँझ हो, सुत्नुभन्दा अगाडि चाहिँ साँझ खानु पर्यो। चारमा चाहिँ यागुल इथोल थोङान औषधि 2 दिनको अवधि मक्सुमिदा खानुपर्छ भन्छ। 2 दिन हो होइन, इथोल भनेको 2 दिन, यहाँ चाहिँ नाहुल खानु पर्यो अथवा 4 दिन खानु पर्यो। माथि भनेको छ साइलबुन भनेर 4 दिन। आन्सर चाहिँ 2। 12मा हेरौँ थाम खुरेफुए थ्यान सल्मेग्रो मात्नु खसुल मौसमीका तलाको ग्राफको बारेमा चाहिँ बयान गरिएको मिल्ने कुरा छान्नुहोस् भन्छ। तल हेरौँ छुसक यन्यु खेउई भन्छ, छुसक कोरियन दसैँको लामो बिदाको योजना।
खाजोक छिन्चकदुल मान्नादा भन्छ, परिवार र नातेदारहरूलाई भेट्छौँ भन्ने चाहिँ 53% रहेछ। छिबेस सुइन्दा घरमै आराम गर्छौँ भन्ने 25%, यहेङुल खान्दा भ्रमणमा जान्छौँ भन्ने 7%, इलहान्दा काम गर्छौँ भन्ने चाहिँ 15% छ। एकमा हेरौँ त, इलहान्दानुन छिकजाङिनी काम गर्छौँ भन्ने कर्मचारीहरू चाहिँ खाजाङ छक्सुमिदा सबैभन्दा कम छन् भन्छ। काम गर्छौँ भन्ने कम छ, सबैभन्दा कम छैन, दोस्रो कम छ, 15 छ, त्यहाँभन्दा कम चाहिँ 7% छ। दुईमा खाजोगिना परिवार वा छिन्चगुल मान्दानुन साथी यो नातेदारलाई भेट्ने भन्ने छिकजाङिनी कर्मचारी फान नमसुमिदा आधाभन्दा बढी छन् भन्छ। आधाभन्दा बढी हुनका लागि 50% भन्दा माथि हुनु पर्यो। परिवार र नातेदारलाई भेट्ने चाहिँ 53 छ भने आन्सर चाहिँ 2। तिनमा हेरौँ, यहेङुल खान्दानुन छिकजाङिनी भ्रमणमा जान्छौँ भन्ने कर्मचारीहरू से भन्चेरो मान्सुमिदा, से भन्चे मान्था भनेको चाहिँ तेस्रो धेरै छ भन्छ। भ्रमणमा जाने तेस्रो धेरै छ, पहिलो 53, दोस्रो 25, तेस्रो 15, चौथोमा अथवा सबैभन्दा अन्तिम छ भ्रमणमा जाने, माथिबाट तल आउने है, बढी भन्यो भने चाहिँ तेस्रो बढी छैन। चारमा चाहिँ छिबेस सुइन्दानुन घरमै आराम गर्छौँ भन्ने छिकजाङिनी कर्मचारी खाजाङ मान्सुमिदा सबैभन्दा धेरै छन् भन्छ। छिबेस सुइन्दा चाहिँ सबैभन्दा धेरै छैन, दोस्रो धेरै छ, आन्सर 2। 13मा हेरौँ, फिनखाने थुरखाल खाजाङ आलमाजन खसुल खोरसुप्सियो खाली ठाउँमा प्रवेश गर्ने मिल्ने कुरा छान्नुहोस्। 13मा नोङ्यागुल मोमे हेरप सुम्निदा भन्छ, कृषि औषधिले शरीरमा चाहिँ हानि पुर्याउँछ, हेरप्ता भनेको चाहिँ हानि पुर्याउनु। कुरेस त्यसैले उरी नोङजाङेसनुन हाम्रो कारखानामा चाहिँ नोङ्यागुल छक्के कृषि औषधि कम हुने गरी डटडट नोङ्यागुल छिगी छने डटडट कृषि औषधि छर्किनुभन्दा अगाडि फल्लेरुल छापको सुन्निदा भन्छ, किरालाई समाइरहेको छु, समातिरहेको छु भन्छ। के गर्नको लागि सुगी छने भन्छ, अब कम हुने गरी सुगी उहे भन्छ प्रयोग गर्नको लागि। एकमा हेरौँ, सुमेन आन थैनिका प्रयोग गर्यो भने नहुने भएकाले, दुईमा फालमेन आन थैनिका भन्छ बेच्यो भने नहुने भएकाले, तिनमा फाल्गी उहे बेच्नको लागि, सुगी उहे भनेको चाहिँ प्रयोग गर्नको लागि भन्छ। कृषि औषधि कम हुने गरी प्रयोग गर्नको लागि कृषि औषधि छर्किनुभन्दा अगाडि नै किराहरूलाई छापको सुन्निदा समातिरहेको छु भनेर भन्छ। आन्सर चाहिँ 4। 14मा जाउँ, हाङ्गोक थुरामागा उरी खोङाङे भन्छ, हाम्रो यहाँ खोङहाङ भएको छ, खोयाङे भनौँ होला। हाम्रो यो चाहिँ कोरियन ड्रामाहरू हाम्रो खोयाङेछ जन्मघरमा इन्गिगा मान्सुमिदा लोकप्रिय धेरै छ। थुरामा पुनमान आनिरा ड्रामा मात्रै नभएर हाङ्गोक याङहाना कोरियन यो चाहिँ फिल्म वा नोरेरुल छुवाहानुन सारामदोल्दो गीत मन पराउने मानिसहरू पनि डट डट। अब यहाँ चाहिँ सङ्ख्या भन्नु पर्यो, सङ्ख्या वृद्धि हुनुलाई के भन्छ? नुल्दा अथवा नुलको सुन्निदा वृद्धि भइरहेको छ। एकमा चाहिँ ओरुमेन थैम्निदा उक्ल्यो भने हुन्छ, ओरुदा भनेको रुख चढ्नु अथवा उक्लनु, पहाड चढ्नु पनि हुन्छ। ओरुमेन थैम्निदा उक्ल्यो भने हुन्छ। दुईमा चाहिँ नुलको सुन्निदा वृद्धि भइरहेको छ भन्छ। अब यो नुल्दा भनेको चाहिँ सङ्ख्या वृद्धि हुनु। तिनमा चाहिँ ओरुको सुन्निदा उक्लिरहेको छ। चारमा चाहिँ नुलमेन थैम्निदा वृद्धि भयो भने हुन्छ भन्छ, भयो भने हुन्छ भन्नु भएन कि नुलको सुन्निदा वृद्धि भइरहेको छ भन्नु पर्यो। आन्सर चाहिँ 2। 15मा थाम खोरलेको तल गएर पढेर मसे थ्यान खोरे जे खोरसुप्सियो के को हरपो छान्नुहोस् भन्छ। छनुन म चाहिँ हाङ्गुक थेहाक्योए कोरियन विश्वविद्यालयमा चाहिँ थानेनुन पढिरहेकी या हाक्सेङ हिम्निदा केटी विद्यार्थी हुँ भन्छ। यजाको या आएको हो, या हाक्सेङ हिम्निदा केटी विद्यार्थी हुँ। छेगा सालगोइ नुन छिबुन मैले बसिरहने घर चाहिँ हाक्यो स्कुलबाट खाकापको नजिक र सिसल्दो छोसुमिदा सुविधा पनि एकदमै राम्रो छ। त्यो साथै फाङ्गुल केको दागो कोठा चाहिँ सफा हुने गरेर खुन फेनिम्निदा सफा र एकदमै ठुलो खालको छ। छवा खाच्छी फाङ्गुल म सँगसँगै कोठालाई सायङ हाल खेगानी सेङ्गानी भन्छ प्रयोग गर्ने सोच इसुसिन भइबक्सने या हाक्सेङुल केटी विद्यार्थीलाई यल्लाक छुसिप्सियो भन्छ, सम्पर्क गरिदिनुहोस् भन्छ। त्यस्तो विद्यार्थी कोही छ भने केटी विद्यार्थी, त्यो विद्यार्थीले सम्पर्क गरिदिनुहोस् भनेर तल सम्पर्क नम्बर दिएको छ। अब यसले चाहिँ मिल्ने कुरा छान्नुपर्ने के को बारेमा तल हेरौँ। हासुकछिप आन्ने भन्छ, बोर्डिङ हाउसको जानकारी भन्नु मतलब होस्टेलको जानकारी भनेको है। हासुकछिप भनेको बोर्डिङ हाउस। दुईमा चाहिँ फाङ छिन्गो छाती भन्छ, कोठाको साथी खोज्ने। यसले चाहिँ कोठाको साथी खोजिरहेको छ। उसले भन्छ म विश्वविद्यालयमा पढिरहेकी केटी विद्यार्थी हुँ, मैले बसिरहने घर चाहिँ स्कुल स्कुलबाट एकदमै नजिक र सुविधा पनि राम्रो छ, साथै कोठा पनि एकदमै सफा र एकदमै ठुलो खालको छ। म सँगसँगै चाहिँ कोठा प्रयोग गरिबक्सिने कुनै केटी विद्यार्थी हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भनेको छ। यसले फाङ छाती यो चाहिँ छिङ्गो छातकी कोठाको साथी खोजिरहेको छ। 3मा चाहिँ छिप हुइछि सलमेङ भन्छ घर अवस्थित रहेको जानकारी। 4मा चाहिँ यो हासुक सेङ भन्छ, यहाँनिर हासुक सेङ खुहागी भनेको चाहिँ हासुक छिप हुनुपर्ने, यहाँनिर बोर्डिङ हाउस चाहिँ खोजिरहेको भन्ने हुनुपर्ने सेङ भएको छ। आन्सर चाहिँ यसको 2 भयो है, फाङ छिङको छातकी कोठाको यो चाहिँ साथी खोजिरहेको। 16मा हेरौँ, थाम्बेनोङ चुरोट चाहिँ थाङसिउई भनेको हाम्रो अथवा तपाईँको खनगाङमान स्वास्थ्यमा मात्रै हेचिनोन खसी आनिमिदा हानि पुर्याउने कुरा चाहिँ होइन। माने यदि थाङसिनोई हान खावल भन्छ, तपाईँहरूले एक बट्टा अथवा हामीले एक बट्टा चुरोट चाहिँ फ्योमेन पियो भने थाङसिनोई आएनोन भन्छ, तपाईँको बच्चाले चाहिँ फान खावल भन्छ, आधा बट्टा फ्योनोन खसिमनिदा पिउने कुरा हो। थाङसिनका तपाईँले चाहिँ तपाईँ र खाजोगन परिवार उहेसको लागि चाहिँ इजेनुन अहिले थाम्बेरोल कुनोसिप्सियो चुरोटलाई चाहिँ त्यागिदिनुहोस् भन्छ। थाम्बेरोल कुन्था भनेको चुरोट भाँच्नु भन्ने अर्थ नलगाउने, त्याग्नु भन्ने लगाउने है। कुन्था भनेको चाहिँ त्याग्नु पनि हुन्छ। थाम्बेरोल कुन्था, सुरुल कुन्था भनेको रक्सी भाँच्नु भन्ने हुँदैन कि रक्सी चाहिँ त्याग्नु भन्ने अर्थ दिन्छ। यसले के भन्छ भन्दाखेरि चुरोटले हाम्रो शरीरमा मात्रै हानि पुर्याउने कुरा भने होइन। यदि हामीले चाहिँ एक बट्टा चुरोट पियो भने हाम्रो बच्चाले चाहिँ आधा बट्टा पिउने कुरा हो भन्छ। थाङसिने स्वयं आफू र आफ्नो परिवारको लागि चाहिँ अहिले नै चुरोट छोडिदिनुहोस् भन्छ अथवा त्यागिदिनुहोस् भनेर भन्छ। अब यसमा चाहिँ अलिकति दुविधात्मक दुईवटा अप्सनहरू छ, एउटा थाम्बे अर्को चाहिँ खनगाङ। यो चाहिँ दुवै मिल्न जान्छ, दुवै अप्सन चाहिँ मिल्छ। अब यसमा चाहिँ खासमा फाइनलमा यस्तो आउँदैन, यहाँ पनि नहाल्नु पर्ने तर हालिदिएको रहेछ। अब यसमा चाहिँ थाम्बे पनि मिल्छ, खनगाङ पनि मिल्छ, दुवै मिल्छ। तर यस्तो अवस्थामा चाहिँ अब अहिलेको लागि चाहिँ खनगाङ लागेको छ, खनगाङ नै सही मानौँ। तर चाहिँ दुवै अप्सन यसरी चाहिँ आउँदैन है, थाम्बे र खनगाङ भन्ने यसरी चाहिँ दुवै अप्सन सँगै दिँदैन। सोम भनेको आवाज भन्छ, खुमेन भनेको चाहिँ धुमपान निषेध भन्छ, निषेधको कुरा त होइन, थाम्बेको कुरा पनि छ यसमा, खनगाङ स्वस्थ, आफूलाई स्वस्थ राख्ने कुरा पनि छ। त्यही भएर दुवै मिल्ने भएको कारणले चाहिँ अहिले हामी चाहिँ खनगाङलाई आन्सर मानौँ, आन्सर 2। 17मा हेरौँ, थाम कुरोले तलको पढेर नियमवा खातन खसुल खोरोसिप्सियो विषयसँग उस्तै कुरा चाहिँ छान्नुहोस् भन्छ। 17मा हेरौँ, हाङ्गोक सारामदुरुन कोरियन मानिसहरू ओन्दोल मुनहुवाई भन्छ। ओन्दोल मुनहुवा भनेको घरलाई चाहिँ अथवा भुइँलाई हिटिङ गर्ने एउटा संस्कृति हो। ओन्दोल मुनहुवाई भन्छ घरलाई हिटिङ गर्ने संस्कृति चाहिँ याङहाङरो भनेको प्रभावले अथवा त्यसको असरले चाहिँ छ्वासिक सेङहारे भुइँमा बस्ने जीवनयापन चाहिँ इक्सोक हाम्निदा बानी परेको छ भन्छ। कोरियन मानिसहरूलाई चाहिँ ओन्दोल यो हिटिङ जुन तातो बनाउने संस्कृति हुन्छ यसको प्रभावले चाहिँ भुइँमा बस्ने संस्कृतिको चाहिँ विकास भएको छ अथवा भुइँमा बसेर जीवनयापन गर्नेहरूको चाहिँ बानी परेको छ भन्छ। यो चाहिँ ओन्दोल भनेको कस्तो हुन्छ भन्दाखेरि जुन हामीले यो कोठाहरू ढलान गर्ने हुन्छ त्योभन्दा तल चाहिँ तामाको तारबाट चाहिँ यो एकदमै सर्कुलेसन गरेको हुन्छ। अनि त्यो तामाको तारमा पानी हाल्छ अनि त्यो पुरै यस्तो बेरिएर गएको हुन्छ तामाका तारहरू, अनि त्यसमा चाहिँ करेन्टबाट बिजुलीबाट चाहिँ त्यसलाई तताउने हो त्यो तामाको तारलाई, त्योभित्र पानी हुन्छ र जमिन पनि के हुन्छ एकदमै तातो हुन्छ। तातो भयो भने चाहिँ भुइँमै बस्ने, केही चिसो लाग्दैन। अब कोरिया त एकदमै चिसो कन्ट्री हो, अनि भुइँमा चाहिँ बसेर एकदमै तातो त्यसरी चाहिँ जीवनयापन गर्ने मानिसहरूको चाहिँ बानी परेको छ भन्छ। यो जुन आजभोलि चाहिँ छिम्देना सिक्थाक भन्छ, खाना खाने टेबल र यो खाट र खाना खाने टेबल आदि चाहिँ सायाङ्गेस पश्चिमबाट चाहिँ थुरो उमेन्स भित्रिँदै गर्दा अथवा भित्रिएर आएर चाहिँ छ्वासिक सेङवारुल हानुन सरामदुरै भन्छ। भुइँमा बसेर जीवनयापन गर्ने मानिसहरू चाहिँ सुरक्षिमान भन्छ घट्दै गए तापनि येजनही भन्छ अझै चाहिँ फाङ फादागे भुइँमा बसेर चाहिँ यो कोठाको भुइँमा आन्नोन खसी भुइँमा बस्ने कुरा चाहिँ एकसो खान सरामी मानसुमिदा पानी पर्दै गएका मानिसहरू धेरै छन् भन्छ। कुरेछ त्यसैले थेबुबुनी अधिकांशको हाङ्गोक सारामदुरुन कोरियन मानिसहरूले चाहिँ छिबेस घरमा सिनबारुल सिन्जी आनसुमिदा जुत्ता चाहिँ लगाउँदैनन्। सिनबारुल फत्को जुत्तालाई खोलेर थुरखास प्रवेश गरेर चाहिँ शिक्षारुल हानुन सिक्ताङदो इसुमिदा खाना खाने रेस्टुरेन्टहरू पनि छन् भनेर भन्छ। यसले के भन्यो भन्दाखेरि कोरियाका मानिसहरू चाहिँ ओन्दोल मुनहुवा जुन हिटिङ गर्ने संस्कृति छ त्यसको प्रभावले, त्यसको असरले चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने कुरा चाहिँ बानी पर्दै गइरहेको छ। आजभोलि खाट र यो छिम्दे भनेको खाट अथवा बेड भन्छ, खाना खाने टेबल चाहिँ पश्चिमबाट भित्रिँदै गर्दा भुइँमा बस्ने संस्कृतिको चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने मानिसहरू चाहिँ छुरजिमान घट्दै गए तापनि अथवा घटे तापनि अझै चाहिँ फाङफादागे कोठाको भुइँमा चाहिँ आन्नोन गसी भन्छ बस्ने कुरा चाहिँ एक्सोखान सारामी मान्छे बानी परेका मान्छेहरू धेरै छन्। खुरेस त्यसैले थेबुबुने अधिकांशको हाङ्गुक सारामुन कोरियन मानिसहरू चाहिँ छिवेस घरमा सिनबारुल सिन्जी आन्सुमिदा जुत्तालाई चाहिँ लगाउँदैनन् भन्छ अथवा खोलेर जान्छन् भनेको। जुत्तालाई खोलेर थुरखास भित्र गएर शिक्षारो हानुन खाना खाने सिक्दाङदो सुन्दा रेस्टुरेन्ट पनि छन् भन्छ। एकमा हेरौँ ओन्दोल मुनुहावै सरले चाहिँ छ्वासिक मुनुहागा फाल्दा खाया सुनिदा भन्छ। भुइँमा बस्ने संस्कृतिको चाहिँ विकास भएको हो भन्छ। यो चाहिँ ओन्दोलकै कारणले भुइँमा बस्ने संस्कृतिको चाहिँ विकास भएको हो, त्यही भएर चाहिँ उनीहरूले भुइँमा बसेर चाहिँ जीवनयापन गर्न थालेका हुन्। दुईमा हेरौँ सिक्दाङेस रेस्टुरेन्टमा चाहिँ शिक्षा हाल्दै खाना खाने बेलामा सिनबारुल कोक फत्गो भन्छ, अनिवार्य रूपमा खोलेर थुरखाया हाम्निदा प्रवेश गर्नुपर्छ भन्छ। यहाँनिर चाहिँ बुझ्नुपर्छ अलि आया हया भनेको चाहिँ कम्पलसरी गर्नै पर्ने हो भने दो भनेको अप्सनमा गरे पनि हुने नगरे पनि हुने, कोही कोही चाहिँ त्यस्ता जुत्ता खोलेर प्रवेश गर्न मिल्ने र कोही चाहिँ नखोले पनि भित्रै गएर चाहिँ खाना खान मिल्ने त्यस्ता रेस्टुरेन्टहरू छन् भनेको छ माथि। तल यो थुरखाया हाम्निदा भनेको खोलेरै जानुपर्छ भन्छ, अनिवार्य रूपमा सबैमा चाहिँ यो लागू हुँदैन है, कम्पलसरी भनेको आया हया हो। तिनमा चाहिँ फादाके आन्जास भुइँमा बसेर सेङ्वाल हानुन हाङ्गुक सारामदुरी जीवनयापन गर्ने। नाल्सिगा थौलतेनुन मौसम गर्मी भएको बेलामा नेङजाङ्गो आने फ्रिजभित्र चाहिँ इन्नुन उम्सिक्दो मासे हुने खानाको स्वाद चाहिँ फेनहाल्सु इत्की तेमुने मिदा परिवर्तन हुन सक्ने भएको कारणले हो। फेनादा भनेको परिवर्तन हुनु खुरेछ। त्यसैले उम्सिगुल फेनाजी हान्के खानालाई चाहिँ परिवर्तन नहुने गरेर अथवा खानाको स्वादलाई चाहिँ परिवर्तन नहुने गरेर हारामेन गर्ने चाहना छ भने नेङजाङ्गोरुल फ्रिजलाई छाजु यल्जी आनोनगे छोसुमिदा बारम्बार खोलिरहने कुरा चाहिँ राम्रो हुँदैन। थौन खोङ्गीगा थोरखास गर्मी एकदमै तातो वायु चाहिँ भित्र गएर उम्सिगोल थ पाल्ले खाना चाहिँ अझै छिटो फेनहागे हाल्सुमिदा परिवर्तन हुन सक्छ भन्छ। खानाको स्वाद चाहिँ खराब हुन सक्छ अथवा परिवर्तन हुन सक्छ भनेको हो। थारुन खेजलपदा अरू ऋतुहरूभन्दा उम्सिगोल छोम चागे मान्दनुन खानालाई अलिकति चर्को बनाउने कुरा खद्दो कुरा पनि थौमी थैम्निदा भन्छ, सहयोग चाहिँ पुग्छ। हाजिमान त्यस्तो भए तापनि नमु चान उम्सिगोल धेरै चर्को भएको खाना चाहिँ खनगाङ्गे नाप्पुनेका स्वास्थ्यमा असर हुने भएकाले छोसिमेया हाम्निदा होसियारी अपनाउनु पर्छ। यसले के भन्यो भन्दाखेरि गर्मीमा चाहिँ ग्रीष्मयाम भनेको हो, गर्मीमा चाहिँ खाना खाने बेलामा अथवा प्रत्येक खानालाई चाहिँ मगुल उम्सिक खाइने खानाहरू छोकुमसिक अलिकति चाहिँ चागे छन्बी हानुनगे छोसुमिदा चर्को बनाउने कुरा चाहिँ राम्रो हुन्छ। किन बनाउँदो रहेछ चर्को तल हेरौँ। मौसम चाहिँ गर्मी भएको बेलामा नेङजाङ्गो आने फ्रिजभित्र हुने खाना पनि मासे खानाको स्वाद पनि चाहिँ फेनहाल्सु इत्की तेमुने हुँदा परिवर्तन हुन सक्ने भएको कारणले हो भन्छ। गर्मी भन्ने छिट्टै परिवर्तन हुन्छ हो, त्यही भएर चाहिँ फ्रिजमा राखिराख्नु पर्यो भन्छ। त्यसैले उम्सिगोल फेनहाजी आनुनगे भन्छ, आन्खे भन्छ खानालाई चाहिँ अथवा खानाको स्वाद परिवर्तन नहुने गरी हारेमेन गर्ने चाहना छ भने नेङजाङ्गोरुल फ्रिजलाई छाजु यल्जी आनुनगे छोसुमिदा बारम्बार खोलिरहने कुरा चाहिँ त्यति राम्रो हुँदैन भन्छ। हो, त्यो पनि किन हुँदैन? गर्मी वायु चाहिँ भित्र पसेर उम्सिगोल थ पाल्ले फेनहागे हाल्सु सुनिदा यो जुन बाहिरको गर्मी हावा हुन्छ वायु हुन्छ त्यो चाहिँ फ्रिजभित्र पस्यो भने चाहिँ खानालाई छिट्टै स्वाद परिवर्तन गर्न सक्छ भन्नु मतलब खराब हुन सक्छ, गन्ध आउन सक्छ भन्न खोजेको हो। थारुन खेजलपदा अरू ऋतुहरूभन्दा उम्सिगोल छोम चागे मान्दनुन खद्दो थोमी थोमिदा भन्छ। अब खानाको स्वाद चाहिँ चर्को बनायो भने अलि ढिलोसम्म चाहिँ टिक्दो रहेछ, त्यति चाँडो चाहिँ नबिग्रिँदो रहेछ। त्यही भन्न खोजेको यसले अरू ऋतुहरूभन्दा चाहिँ खाना अलिकति चर्को बनाउने कुरा चाहिँ अझै सहयोग पुग्छ भन्न मतलब खाना बिग्रन नबिग्रनमा चाहिँ सहयोग पुग्छ। हाजिमान त्यस्तो भए तापनि नमु चान उम्सिगोल धेरै चर्को खानाले चाहिँ खनगाङ्गे नापुनेका स्वास्थ्यमा चाहिँ असर हुने भएकाले छोसिमेया हाम्निदा होसियारी अपनाउनु पर्छ भन्छ। एकमा हेरौँ। 여름에 음식을 조금만 먹어야 합니다. ग्रीष्मयाममा खाना अथवा गर्मीमा खाना अलिकति मात्रै खानुपर्छ भन्छ। यहाँ चाहिँ अलिकति खाने धेरै खाने भनेको होइन, खानाको स्वाद चाहिँ परिवर्तनको कुरा गरेको हो। दुईमा चाहिँ खनगाङे आन छोन उम्सिगुल स्वास्थ्यमा राम्रो नहुने खानाहरू अथवा सुइटेबल नहुने खानाहरू चाहिँ मोदो मासी चाम्निदा सबै खानाको स्वाद चाहिँ चर्को हुन्छ भन्छ। यो पनि भनेको छैन, चर्को खानाले हाम्रो शरीरलाई चाहिँ असर गर्छ मात्रै भनेको छ, तर सबै खानाको स्वाद चाहिँ चर्को हुन्छ भनेर भनेको चाहिँ छैन। तिनमा चाहिँ नाल्सिगा थौल्दैनन् मौसम गर्मी भएको बेलामा नेङजाङ्गोए उम्सिगुल नउमेन आन्थ्रुनिदा भन्छ। फ्रिजमा खाना राख्यो भने हुँदैन, यो चाहिँ मिल्दै मिल्दैन, गर्मीमा चाहिँ राख्नु पर्यो। चारमा चाहिँ उम्सिगुल छोम चागे मान्दमेन खाना अलिकति चर्को हुने गरी बनायो भने मासुल थ ओरे स्वाद चाहिँ अझै लामो समयसम्म छिकिल सु इसुम्निदा कायम गर्न सक्छ अथवा चाहिँ त्यसको स्वादलाई चाहिँ राम्रो बनाउन सक्छ भनेर। छिकिदा भनेको पालना गर्न सक्छ भन्नु मतलब कायम गर्न सक्छ, स्वादलाई जस्ताको तस्तै चाहिँ राखिराख्न सक्छ भनेको आन्सर चाहिँ 4। 19-20 हेरौँ। थाम सल्मेङे आलमाजुन अहिरुल खोरोसिप्सियो तलको बयान गरिएको मिल्ने शब्द भण्डार छान्नुहोस् भन्छ। सागे फाङ्गुल अद भन्छ। फाङ्गुल अत्ता भनेको कोठा भाडामा लिनु है। सागे फाङ्गुल अद सस्तो हुने गरी कोठालाई भाडामा लिएर सेमल हाल्सु इत्नोन जीवनयापन गर्न सक्ने खनमरिमनिदा भवन हो। 화장실, शौचालय, 부엌, भान्सा, दुम आदि चाहिँ खुङदोङरो सायङ सार्वजनिक रूपमा अथवा साझा रूपमा चाहिँ प्रयोग गरिन्छ भन्यो भने के को कुरा होला? खोसियोन, यो चाहिँ होस्टेल हो है। सस्तो हुने गरी भाडामा कोठालाई भाडामा लिन मिल्ने, शौचालय सार्वजनिक रूपमा र किचन पनि सार्वजनिक रूपमा प्रयोग गर्न मिल्ने भनेको चाहिँ खोसियोन। दुईमा चाहिँ वल्लुम भन्छ। वल्लुम भनेको चाहिँ एकल रुम हो, जुन चाहिँ फाङ, यो चाहिँ फाङ हानाए कोठा एउटा मात्रै सेमल हाल्सु इत्नोन भन्छ, जीवनयापन गर्न सकिने भएको एउटा चाहिँ सुविधा भएको, सबिसु सुविधा भएको सेमल हाल्सु इत्नोन जीवनयापन गर्न सक्ने सबिसु सेवा सुविधा भएको खाँचो छिबिमनिदा अथवा रुमनिदा भनेको चाहिँ वल्लुमनिदा भनेको चाहिँ यो एकल रुम भयो। तिनमा चाहिँ छुथेक भनेको निवास। अब यो चाहिँ हान सेदे भन्ने पनि हुन्छ, यो चाहिँ खाक सेदे भन्ने पनि हुन्छ, दुवै सेदेहरू हुन्छ। यो चाहिँ एकल पुस्ता अथवा धेरै पुस्ताहरूले चाहिँ जीवनयापन गर्न सक्ने भन्यो भने त्यो चाहिँ छुथेक आयो, तर दुवै आएको हुनु पर्यो त्यसमा चाहिँ एकल पुस्ता र यो चाहिँ धेरै पुस्ताहरू आएको हुनु पर्यो। चारमा चाहिँ यो आफाथु भनेको अपार्टमेन्ट भन्छ। यो चाहिँ खाक प्रत्येक यर खागुका प्रत्येक पुस्ताहरू चाहिँ थोक्नेम जगुरो स्वतन्त्र तरिकाले सेङल हात सहित जीवनयापन गर्न सकिने चाहिँ फिल्डिङ छुथेक इम्निदा बिल्डिङ आकारको चाहिँ खुङदोङ छुथेक इम्निदा साझा निवास हो भन्यो भने चाहिँ अपार्ट हुने भयो। यो चाहिँ अहिले खोसियोन हो। 20मा जाउँ। नोङसारुल छेउल छुनबेरुल हाम्निदा भन्छ। कृषिको चाहिँ अथवा खेती गर्ने चाहिँ तयारी गरिन्छ। फिरेरुल पुरीको रासायनिक मल छर्केर फाथोल खारा सेरोल भन्छ। बारीलाई जोतेर, खारा सेरोल भनेको चाहिँ जोतेर, सी भनेको बिउ हो है, सियात भने पनि हुन्छ, सियो सी मात्रै भने पनि हुन्छ। बिउलाई चाहिँ पुरीगना छर्कने, मोजुमुल सिमन छुनबी हाम्निदा बिरुवा रोप्ने तयारी गरिन्छ भन्यो भने यो चाहिँ कुन ऋतु होला? फोम वसन्त ऋतु हो। अब यसमा चाहिँ केही छैन, सजिलो छ। अब यो यरुमको चाहिँ वसन्त ऋतुमा रोपेको सागसब्जी भित्र्याउने र धेरै चाहिँ झारहरू आउने कृषि औषधि छर्किनु पर्ने भन्यो भने यरुम ग्रीष्मयाम भयो। खावल भनेको चाहिँ ग्रीष्मयाममा लगाएको सागसब्जी अथवा चाहिँ धान भित्र्याउने, खेतीहरू बाली नालीहरू चाहिँ भित्र्याउने खावल भयो भने खेउल हिउँदे ऋतु भनेको एकदमै चिसो हुने अनि यो खावलमा लगाएको सागसब्जीहरू भित्र्याउने भनेको चाहिँ खेउलमा हुने भयो। आन्सर चाहिँ 20को 1 भयो, फोम वसन्त ऋतुमा। र अरू के छ भने सोध्नु।